हेलो अनि दर्शक नमस्ते अनि welcome back to my channel Biju Gautam. अनि के छ तपाईँहरूको हालखबर, ठिक छ होला नि? मेरो पनि ठिक छ। अनि धेरैजना साथीभाइहरूले है, दिदीबहिनीहरूले यो रोमानियामा एग्रिकल्चरमा चाहिँ कस्तो काम हुन्छ, के कति स्यालेरी छ होइन, अनि गाह्रो हुन्छ कि सजिलो हुन्छ भनेर सोध्नु भएको थियो होइन। सो त्यसको बारेमा भिडियो बनाउँदैछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। रोमानियामा एग्रिकल्चरमा काम चाहिँ अलिकति गाह्रै हुन्छ है, किन भन्दाखेरि यो बाहिरी काम हो। तपाईँहरू है बङ्गुर फार्म, खेतबारीमा बाख्रा चराउने है, अनि यो भेडा चराउने है, भेडाहरू हेर्ने, बाख्राहरू हेर्ने, बङ्गुरहरू हेर्ने, अनि तपाईँको यो खेतबारीमा काम गर्ने है, अनि यस्तै यस्तै कामहरू हुन्छ होइन तपाईँहरूको। अनि फलफुलहरू टिप्ने होइन, फलफुल लगाउने, टिप्ने, सबै यस्तै काम हो एग्रिकल्चर भनेको। यसमा चाहिँ अलिकति गाह्रै हुन्छ। अरूभन्दा पनि तपाईँहरूको यो जाडो महिनामा चाहिँ अलिक गाह्रो हुन्छ, किन भन्दाखेरि यहाँ जाडो महिनामा तपाईँको -20-25 डिग्रीसम्म जाडो हुन्छ। नर्मली जाडो पनि तपाईँको -5-6 डिग्री त हुन्छ होइन। सो जाडो टाइममा चाहिँ अलिकति गाह्रै हो, तर जाडो टाइममा खासै काम हुँदैन पनि होइन एग्रिकल्चरमा, किनकि हिउँ परेको सिजन हुन्छ। जाडो टाइममा खासै कामहरू हुँदैन होइन। गर्मीमा हो, गर्मी टाइममा हो काम हुने भनेको, गर्मी टाइममै हो, जाडोमा खासै हुँदैन, भए पनि अलिअलि हुन्छ होइन। सो म्याक्सिमम् काम भनेको चाहिँ तपाईँहरूको गर्मीमा हुन्छ। तपाईँहरूको अब यहाँ गर्मी लागेपछि होइन, तपाईँहरूको यहाँ खेत जोत्नेदेखि लिएर यो फेरि खेत मान्छेले जोत्नु पर्दैन है, यहाँनिर सबै मिसिनहरूले जोत्छ, लगाउँछ, सबै कुरो मिसिनहरूले गर्छ। बस मान्छेले चाहिँ अलिकति त्यो प्याकिङहरू होइन का, अनि त्यसलाई छुट्याउने कामहरू चाहिँ गर्नुपर्छ मान्छेले चाहिँ है। अनि तपाईँहरूको अर्को भनेको पशुपालन। तपाईँहरूको यहाँ चाहिँ तपाईँहरूको अब सबसे खेती हुने भनेको मकै, तोरी अनि यो सनफ्लावर यिनीहरू नै हो, अनि गहुँ। यहाँ चाहिँ चामल खेती हुँदैन, त्यही भएर पनि यहाँको मान्छेहरूले त्यति चामल नखाँदो होला होइन। यहाँ चाहिँ मकै, गहुँ अनि यो तोरी होइन, सनफ्लावर अनि तपाईँहरूको अनि अरू अरू यो काउली बन्दाहरू अनि यो भेजिटेबल आइटम अनि फ्रुट्सहरू, तपाईँहरूको स्याउहरू, सुन्तलाहरू, अङ्गुरहरू हुन्छ होइन तपाईँहरूको रोमानियामा चाहिँ। अनि त्यही हो साथीभाइहरू। अनि स्यालेरी कति हुन्छ भन्नुभएको छ होइन। स्यालेरी चाहिँ त्यही हो तपाईँहरूको अरू रोमानियामा लगभग सबैको स्यालेरी अहिलेको टाइममा चाहिँ एउटै एउटै जस्तो छ, 2000देखि लिएर 3000को बिचमा चाहिँ स्यालेरी त्यही हो है, त्यस्तै छ है। यसो भनौँ न 2500देखि लिएर 3000को बिचमा छ स्यालेरी चाहिँ है। सो सबैको एउटै एउटै हो, खासै फरक छैन। अनि त्यही हो साथीभाइहरू, जाडोमा चाहिँ अलिकति, जाडो सिजनमा चाहिँ अलिकति यो कस्तोलाई चाहिँ गाह्रो हुन्छ भन्दाखेरि यो जुन फार्ममा काम गर्छन् नि, गाई फार्ममा होइन, अनि यो भेडा बाख्रा हेर्ने, यो बुङ्गुर फार्ममा काम गर्ने साथीभाइहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ। किन भन्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति जाडो सिजनमा चाहिँ है काम गर्न अलिकति गाह्रै हुन्छ। किन भन्दाखेरि अब जाडो सिजन गर्मी सिजन भनेर हुँदैन, यो फार्ममा काम गर्दा चाहिँ निरन्तर अब हेरचाह गर्नै पऱ्यो बुङ्गुरहरूको होइन, गाईहरूको होइन, अनि यो भेडा बाख्राहरूको होइन, घाँस काटेर दिने, दाना दिने, यताउता गर्ने, चराउन लैजाने। अहिले जाडोमा चाहिँ खासै चराउँदैन, तपाईँ गर्मीमा हो। गर्मीमा यदि मिलेछ भने तपाईँहरूको भेडा बाख्रा चराएको भिडियो पनि हाल्छु म होइन। यस्तो घाँस उम्री जाडोमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको यहाँ हिउँ पर्छ नि त, हिउँ परेर लटम्मै बारीहरू सबै ठाउँहरू उस हुन्छ क्या, भरिन्छ। अनि त्यसपछि त्यो हिउँ बिलाएपछि चाहिँ त्यहाँबाट यस्तो घाँस मौलाउँछ, अनि त्यो घाँसको मासी चाहिँ अनि भेडा बाख्राहरू अनि गाईबस्तुहरू चाहिँ एकदम चराउन लिएर आउँछ क्या। सो त्यही नै साथीभाइहरू है, रोमानियामा एग्रिकल्चरमा त्यही हो काम मैले भनिसकेँ, अङ्गुर टिप्ने है तपाईँहरूको, अनि यो के अरे टमाटर टिप्ने लगाउने, अङ्गुर लगाउने टिप्ने, अनि तपाईँको सुन्तला लगाउने टिप्ने है, अनि तपाईँको स्याउ लगाउने टिप्ने, स्याउहरू प्याक गर्ने, सुन्तला प्याक गर्ने तपाईँको। अनि कुनै कम्पनीको त कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ एउटा कुनै कम्पनीलाई यो स्याउहरू, सुन्तलाहरू, अङ्गुरहरू टिपेर चाहिँ अनि आफैले प्याक गरेर कम्पनीमा पठाउनु पर्ने हुन्छ होइन। सो धेरै जस्तो कम्पनीहरूमा। अनि यो कम्पनी भन्दाखेरि एउटा कुरो के भन्न लागेँ, जति पनि एग्रिकल्चरमा आउनुहुन्छ नि नेपालबाट, उहाँहरू चाहिँ एउटा कम्पनीमा आउनुहुन्छ रोमानियामा। अनि त्यो कम्पनीले चाहिँ व्यक्ति व्यक्तिमा जस्तै गाउँतिर फार्ममा एउटा व्यक्तिको फार्महरू हुन्छ नि त्यहाँ त। यहाँ त ठुलै कम्पनीको फार्म भनेर हुँदैन क्या तपाईँको रोमानियामा। कम्पनीकै तपाईँको उस भनेर हुँदैन। कम्पनी खोलेको भनेको चाहिँ तपाईँहरूको यो अङ्गुर टिप्ने, स्याउ टिप्ने, सुन्तला टिप्नेहरूको चाहिँ कम्पनी हुन्छ होला होइन। नत्र तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ नेपालबाट मान्छे ल्याउने अनि यहाँ जसलाई मान्छे चाहिएको छ होइन, अब बङ्गुर फार्ममा मान्छे चाहिएको छ भन्दाखेरि छ भने अथवा बाख्रा भेडा बाख्रा हेर्ने मान्छे चाहिएको छ भने है, त्यसरी चाहिँ डिमान्डमा चाहिँ अनि मान्छे पठाउने हो ठाउँ ठाउँमा है। रोमानिया आएपछि चाहिँ यति चाहिँ ढुक्क हुनु तपाईँहरू है। अनि त्यही हो त मैले भने काम भनेको त्यही हो, जाडो गर्मी भन्नु पर्दैन है, निरन्तर काम गर्नुपर्छ उस्तै पऱ्यो है। अनि स्यालेरी भनेको त्यही हो, 2500देखि 3000को बिचमा हुन्छ। अनि खाना चाहिँ अब त्यो त अब के रुल्स हुन्छ होइन, अब कुनै साउले दिन्छ कुनै साउले दिँदैन है। अनि यो एग्रिकल्चरमा काम गर्ने साथीभाइहरू धेरै जसो डाइरेक्ट साउसँग काम गरिरहेको हुन्छ कि, किनकि एउटा ठुलो कम्पनी हुँदैन नि त। रोमानियामा चाहिँ आउने चाहिँ कम्पनी थ्रु हो, तर अनि यहाँ आएपछि चाहिँ विभिन्न साहुहरूले अब जसलाई मलाई यति मान्छे चाहियो सप्लाई एजेन्सी बापत मान्छे मगाउने हो क्या। अनि त्यो त्यो ठाउँमा जसलाई मान्छे जति चाहिएको त्यो लगेर दिने हो। अनि साहुसँग डाइरेक्ट काम गर्ने हो। कोही साहु राम्रो पर्छ, कोही साहु एकदम खराब पर्छ है। कोही साहु चाहिँ एकदम राम्रो हुन्छ, कोही साहु चाहिँ एकदम खराब हुन्छ है। यति चाहिँ बुझिराख्नु तपाईँहरूले होइन। अनि एकजना साथी नै भनौँ है, ब्रदर भनौँ, उहाँ चाहिँ अहिले यहीँ रोमानियामा एक ठाउँमा हुनुहुन्छ है, नाम नलिउँ। उहाँ चाहिँ बङ्गुर फार्ममा काम गर्नुहुँदो रहेछ। आएको 3-4 महिना भइसक्यो होइन, टिआरसी कार्ड पनि नबनाइदिएको साहुले। अनि बनाइदियो भन्दाखेरि किन चाहियो भनेर यस्तै क्वेसनहरू गर्छ, स्यालेरी पनि नदिएको होइन। त्यही के साथीभाइहरू, मैले भने सबै राम्रो हुन्छ, सबै नराम्रो हुँदैन भन्न पनि सकिँदैन है। सबै राम्रो पर्छ भन्न पनि सकिँदैन, सबै नराम्रो पर्छ है, नराम्रो हुन्छ भनी भन्न सकिँदैन। अब कसैलाई राम्रो पर्छ, कसैलाई नराम्रो पर्छ, कसैको साउ राम्रो पर्छ, कसैको साउ राम्रो पर्दैन। त्यही हो साथीभाइहरू। अनि मैले भनिहालेँ है। अनि आजको यो एग्रिकल्चरको बारेमा तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।